नमस्कार। सर्वप्रथम त पिंजडा भन्ने साथै म यतिखेर त्यो टाइममा छु जब म बम्बईबाट भागेर हिरो बन्न आएको थिएँ। पवनजीले मलाई पहिलोचोटि अफर गर्नुभयो र उहाँले अफर गर्नुको कारण पनि यो थियो कि म पहिलेदेखि नै बलिउडमा काम गरिरहेको थिएँ र यतिखेर मेरो त्यतिखेर बलिउडको साथी पनि नजिकै छ। हामी जब क्लासमा थियौँ, आकाश यहीँ छ, हामी क्लासमेट थियौँ। आकाश, म, इभन भैरवको प्रोड्युसर रतन दारुवाला, रोहित सेट्टी, रानी मुखर्जी, हामी सबै क्लासमेट थियौँ। त्यहाँ काम गर्दा गर्दै म मार्सल आर्टिस्ट त थिएँ नै, मेरो मार्सल आर्टको खुबी देखेरै पवनजीले मलाई भन्नुभएको थियो, भाइ मैले कुनै टाइममा चलचित्र बनाएँ भने काम गर्नुपर्छ है भने चाहिँ हुन्छ। म एकदम साई क्यारेक्टर थिएँ चलचित्रमा, मलाई हेर्न खुब रमाइलो लाग्थ्यो, तर आफै नै हिरोइनसँग एक्ट गर्नुपर्ने सोच्दाखेरि बहुत लाज लाग्थ्यो मलाई। आज नि कहिलेकाहीँ लाग्छ, तर अब कामै यही भएपछि मान्दिनँ त्यति। र त्यतिखेर चलचित्र पिंजडाको जब घोषणा भयो, पवनजीले जे सोचेर मलाई कलाकारको लागि अफर गर्नुभएको थियो, मलाई डर थियो कि उहाँको सोच मैले पुरा गर्नुपर्छ। कोही व्यक्तिले कसैलाई चान्स दिन्छ भने धेरै ठुलो आश राखेको हुन्छ। म जहिले पनि कोसिस गर्छु मपट्टि कसैले आश राख्छ भने उसले राखेको आशभन्दा अलिकति धेरै नै दिन सकौँ। म त्यसको लागि जहिले पनि तयार नै हुन्छु। आजसम्म पनि प्रोड्युसरले जति सोध्छ, डाइरेक्टरले जति सोचेको छ, मेरो तर्फबाट एटलिस्ट अलिकति भए पनि ज्यादा नै दिउँ, उसलाई खुसी गरौँ भन्ने कोसिस हुन्थ्यो। त्यही खुसी गर्ने चक्करमा सात तलाबाट जम्प गर्ने डिजाइन भयो। पहिला धरहराबाट जम्प गर्ने डिजाइन गरिएको थियो, पर्मिसन दिइएन पुरातत्व विभागले। अनि त्यतिखेर नेपालमा चाहिँ सबभन्दा ठुलो बिल्डिङ कान्तिपुर कम्प्लेक्स नै थियो। Thank God त्यतिखेर यो 15-20 तलाको थिएन, सायद भएको भए म अहिले हुन्न पनि थिएँ होला, किनभने जोस थियो धेरै होइन। हिरो बन्न पाउँदाखेरि के चाहिँ नगर्ने, त्यति धेरै चाहिँ सोचिँदैन कि जोसमा। तर सात तलासम्म मेरो लागि ठिक थियो, अलिअलि डराउँदै मैले काम गरेँ। र पिंजडामा त्यो सात तलाको जम्प हाइलाइट भएको मात्रै हो, त्योभन्दा धेरै रिस्की चिजहरू त्यतिखेर अरू धेरै चिजहरू थिए जुन चाहिँ त्यति चर्चा भएन। पिंजडा त्यो सात तलाबाट मात्रै ज्यादा चर्चा भयो एक्सनको लागि, तर अप्ठ्यारो चिजहरू धेरै हामीले त्यसमा राखेको थियौँ। तर आज आएर डिजिटलको प्रविधि आइसकेपछि हाम्रो स्टन्टको लागि पनि सेफ्टीको चिजहरू धेरै भइसके। खैर यो त मेरो हिजोका दिनका कुराहरू, तर आज आएर मलाई ठुलो च्यालेन्ज यो पनि छ कि पिंजडाको त्यो इमेज, त्यो चर्चा, त्यो गर्मी आज पनि छ र त्यसलाई मैले त्योभन्दा माथिको गर्नुपर्ने मेरो बाध्यता छ र गर्छौँ पनि। जुन तरिकाले हामीले हिमाल हामी सबै बसेर जुन डिजाइन गरेको छौँ, यसमा दर्शकहरूले धेरै चिज नौलो पाउनुहुनेछ जुन चाहिँ साह्रै गाह्रो छ होला। डेफिनेटली घरको तल्लालाई गन्ती गर्दाखेरि सायद हामीले त्यो रिपिट नगरौँला, त्यो अब सानो कुरा भइसक्यो। त्योभन्दा पनि एक्सन कोरियोग्राफीको धेरै चिजहरू छन् र सबभन्दा मुख्य कुरा यसको कथावस्तु साह्रै राम्रो कथावस्तु छ। यो एउटा सोसियल फिल्म, फ्यामिली ड्रामा भन्न सकिन्छ यसलाई। तर हामीहरू इन्ट्री भइसकेपछि त्यो सोसियल ड्रामामा कसैले अप्ठ्यारो पार्छ भने त फेरि पाखुरा सुर्किनु स्वाभाविकै हो। जब निखिलले पाखुरा सुर्किन्छ त्यहाँ फेरि एक्सनको कुरा आउँछ नै, त्यो स्वाभाविक नै कुराहरू हो। र पिंजडा भन्ने साथै मान्छेहरूले त्यो पुरानो, जस्तै इभन यहाँ पनि देखाइएको छ, यो सिम्बोल हो, जुन चाहिँ सलियाभित्र व्यक्तिलाई राख्नु पिंजडा हो। तर जीवनको सबभन्दा ठुलो पिंजडा जुन नदेखिने पिंजडा हो, खास यो कथाले त्यो भावलाई बेसी बोकेको छ। देखिने पिंजडा त सायद ह्याक्सो पायो भने काटेर पनि निक्लिन्छ होला, धेरै तरिका छ। र नदेखिने पिंजडा धेरै छन्। त्यसमा पनि अहिले समय प्रविधि अनुसार धेरै किसिमको पिंजडा, अब साइबर पिंजडा पनि आइसक्यो, डिजिटल पिंजडा आइसक्यो, फलामको मात्रै कुरा आएन, परिस्थितिको पिंजडा छ, हालात परिस्थितिको आफ्नै किसिमको छ। त्यो सारा चिजलाई समेटेर यो जुन कथावस्तु र हामीले यसमा एक्सन र इफेक्टको सोचेका छौँ र दर्शकहरूको मन जित्ने कोसिस राखेरै आएको छौँ र डिजाइन त्यही तरिकाले गरेका छौँ र आशावादी छौँ तपाईँहरूको सपोर्ट र पोजिटिभ सपोर्टको कारणले हामीले धेरै चिज परिवर्तन ल्याउन सक्छौँ। र म सम्पूर्ण टिम जो हामीसँग काम गर्दैछौँ सबैलाई एकचोटि लामो सास फेरौँ। धेरै अप्ठ्यारो, धेरै रमाइलो काम गर्दैछौँ र राम्रो रिजल्ट दिनु छ। आशावादी छौँ तपाईँहरूको वेलविसको। Thank you.
तपाईँले यो अबदेखि यो बिन्दुदेखि तपाईँले आफ्नो स्टेरियोटाइपलाई ब्रेक गर्नुहुन्छ या त्यसकै कन्टिन्युटी हुन्छ, अर्थात् तपाईँले यसलाई आफ्नो सेकेन्ड डेब्यू मान्नुहुन्छ?
यसलाई म सेकेन्ड डेब्यू त भन्न सक्दिनँ, सिधै कुरा यो सेकेन्ड डेब्यू हुन सक्दैन। मैले पिंजडादेखि कन्टिन्यू काम गर्दै नै आएको छु। समय परिस्थिति मेरो आफ्नो चिजको कारणले कति बिचमा ग्याप गरेँ होला। अघि भर्खरै हिमालले पनि भनिसकेको कुरा हो, यो पहिलाको कथावस्तु र यो सिक्वेल पक्कै पनि होइन। पिंजडा भनिसके भनिहालेँ मैले, एउटा अवस्था हो जो कैद हुनुपर्ने अवस्था, यो नदेखिने पिंजडा हो, सोसियल ड्रामा हो। र यसमा मैले डेब्यू होइन, मलाई एउटै च्यालेन्ज चाहिँ छ नै, जुन पिंजडाको जुन हाइप थियो, जुन स्टन्ट थियो, खास भन्ने हो भने त्यतिखेर गरेको पिंजडाको एक्सन अहिलेसम्म भएको छैन है, म आफैले पनि भन्नुपर्दा। किनभने त्यतिखेर हामीले इभन सेफ्टीको लागि वायर पनि युज गर्न सक्दैनथ्यौँ, हामीसँग सेफ्टी पनि थिएन। सेभेन्थ फ्लोरबाट जम्प गर्दाखेरि कार्टुन बक्स त्यतिखेर सायद हामीले 75,000को लिएको थियौँ, पवनजीले भन्नुहुन्थ्यो। त्यति गरिबी जुन अवस्थामा हामीले जुन एक्सन दियौँ, तर आज हामीसँग प्रविधि छ, हामीसँग त्यो एक्सक्युज छैन। अब हामीसँग लेटेस्ट क्यामेराहरू छन् होइन, ग्राफिक्सको पार्ट छ, वायर इरेज गर्न सक्छौँ, सेफ्टीहरू इरेज गर्न सक्छौँ, धेरै चिज गर्न सक्छौँ भनेपछि त्यो पिंजडाको एक्सनलाई चाहिँ हामीहरूले अझ त्योभन्दा बेटर गर्नुपर्ने हामीमा चाहिँ ठुलो चुनौती छ। यतिखेर हामी त्यो चुनौतीलाई नै म स्वीकार्छु र चुनौतीको लागि म तयार छु। डेब्यू चाहिँ मेरो ख्यालले भन्न मिल्दैन।
मुभीको बारेमा, पिंजराको बारेमा भन्नुपर्दा चाहिँ it's a movie which is full of drama, full of emotions भनौँ न। यो रोल पाउँदाखेरि चाहिँ I thought पछि गएर फ्युचरमा I'm gonna come up as a really good actor. अनि म यो रोल दिनुभएकोमा चाहिँ दाईलाई एकदम thank गर्छु मनदेखि नै। हिमाल दाई, हाम्रो रामजी दाई, सौरभ दाई, निखिल दाई, इन्क्लुडिङ सन्तोष दाई, सबैजना टिम, हाम्रो रुद्रको टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि फिल्म इन्डस्ट्रीमा एन्ट्री गरेको भन्नुपर्दा फर्स्टमा चाहिँ मलाई I thought it's gonna be a mess भनौँ न, किनभने मेरो स्टडी फिल्ड नै एकदम डिफ्रेन्ट थियो अनि अब काम गर्नुपर्ने थियो because I had to do internship after my studies. तर मैले मुभी इन्डस्ट्रीमा आएर गल्ती गरेँ कि भन्ने जस्तो लाग्छ होला पछि गएर भनेर सोचेको थिएँ, तर I don't think it's true, किनभने मलाई जे रहर थियो, मेरो जे इन्ट्रेस्ट थियो, त्यो मैले स्क्रिनमा देखाउन पाउँदा, मेरो परिवारलाई, मेरो फ्रेन्ड्सलाई, इभन इन्क्लुडिङ सबै नेपाली जनताहरूलाई देखाउन पाउँदा एकदम खुसी लागेको छ। And I think I feel like I am really lucky to be an actress. Thank you so much.
It's very appealing. र जब मलाई सौरभ भाइले दिदी पिन्जडाको कुरा भएको छ भनेर मलाई फोन गरेको थियो, I was very much excited. अनि ल भेट्ने कुरो भयो होइन। त्यही माथि अब पिन्जडा टिममा मेरो आफ्नो सबैजना नै फेभरेटहरू छन्, जस्तै हिमालजी, सौरभ, हाम्रो राजन भाइ, अनि निखिल is also one of my favourite hero. अनि बहिनी, उहाँको हुन त फिल्म हेरेको छुइनँ मैले, तर I have seen her pictures अनि उसको I know I have heard lots about her. त सबैजना आफ्नो फेभरेट। झन् उहाँहरूले आएर मलाई जब ममताजी भयो, उहाँहरूले मलाई जब मेरो आफ्नो रोल न्यारेट गर्नुभयो, and role itself is also very exciting. It's a very challenging role, so I accepted it. And हजुरहरूको best wishes is always with me, I know, and this time also I need a wishes. Thank you so much.
सर्वप्रथम त यो चलचित्रको विषयमा जस्तो हाम्रो फर्स्ट चलचित्र जसले निर्माण गर्नुभयो र यसको जुन हाइट बनाउनु भएको छ पवन दाई, उहाँलाई धन्यवाद। र चलचित्र तपाईँहरूले सोच्नुभयो होला एक्सन डाइरेक्टर हिमाल केसी र उसले बनाउने फिल्ममा एक्सन होला भनेर, एक्सन त छ, तर यसमा एउटा पारिवारिक र सोसल मुभीको टाइपमा मैले लिएर जाने कोसिस गरेको छु। अब बाँकी चाहिँ मैले अब तपाईँको सामु चलचित्र नै भोलि पर्दामा ल्याइसकेपछि अनि त्यसको कस्तो चाहिँ चलचित्र बनाएको छ हिमालले भन्ने त्यतिखेरै तपाईँहरूले हेर्ने मौका पाउनुहुन्छ। धन्यवाद।
विशेष गरी सबभन्दा पहिला यहाँ हिमाल दाई लगायत यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पिन्जडा ब्याक अगेनमा आफ्नो गीत सङ्गीत प्रस्तुत गर्ने अवसर पाएको छु। एउटा रमाइलो कुरा के छ भनेदेखि अहिलेसम्म प्रड्युसर डाइरेक्टरहरूले जहिले पनि तेरो गीत कस्तो छ, शब्द कस्तो छ, मेलोडी कस्तो छ सुनौ भनेर भन्नुहुन्थ्यो। तर दाईहरूले चाहिँ मलाई एकैचोटि रेकर्ड भइसकेपछि सुन्न आउनुभयो। त्यसकारण त्यो एउटा विश्वास गरिदिनु भएको छ। र मैले अघिल्ला गीतहरूमा जस्तै सुर्के थैली पूर्व पश्चिम रेल टाइपले नै यसमा पनि मैले मौलिक शब्दावलीहरू प्रयोग गरेको छु र मौलिक पनलाई नै बढी जोड दिएको छु। मलाई जहाँसम्म लाग्छ दाईहरू धेरै सुझी हुनुहुन्छ र अन्य गीत सङ्गीतहरू पनि पक्कै राम्रो बनेको छ। त्यो आधारमा भन्दाखेरि अब अरू त मैले सुनेको छैन, तर मैले गरेको कोसिस चाहिँ यसपटक पनि अलिकति पृथक नै छ, मौलिक छ र आइरहेका गीतहरूभन्दा अलिकति फरक छ। अवश्य पनि दर्शक श्रोताहरूलाई मनपर्नेछ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।
पिँजरा भन्ने बित्तिकै यो कहिले पनि नबिर्सिने नाम हो यो, किनभनेदेखि पहिलो चलचित्र पिँजरामा नै मैले डिस्ट्रिब्युसन गर्ने मौका पाएको थिएँ र त्यतिखेर होल टिम निरता सिंह बाहेक सबै नयाँ थियो र पवन मैनाजीले मलाई स्क्रिप्टदेखि नै साथसाथ हाम्रो मौन्टा भाइ या जुन अहिले निर्माता हुन्छ र लेखक हुनुहुन्छ अहिले पनि, तर हामी सबै रि भइरहेको छौँ। त्यतिखेर यति यो नयाँ टिम भएर गाह्रो भयो कि हाम्रो पवनजी एकदम जोसिलो, जे भने त्यही गर्ने, जस्तै जे चाह्यो जे गर्नुपर्ने त्यही। एउटा भारतबाट एउटा हिरो आएको छ भन्यो, त्यो हिरो हो के नाम थाहा छैन, तर त्यो हिरोको परिचय चाहिँ कस्तो थियो भने अक्षय कुमारको चलचित्र जुन उहाँ चाहिँ डुप्लिकेट गर्नुहुन्छ र अजय देवगनको चलचित्र डुप्लिकेट हुनुहुन्छ सुटिङमा भन्ने बित्तिकै मलाई इच्छा जाग्यो। पर्दामा देख्ने अक्षय कुमार र अजय देवगनको डुप्लिकेट गर्ने हाम्रो नेपाली केटो कस्तो होला त, यो केटोको चलचित्र, यो चलचित्र त लिनैपर्छ भन्ने किसिमको मैले त्यो चलचित्रलाई अल नेपाल वितरण गर्ने मौका पाएको थिएँ। र पछि त्यो चलचित्र हुँदा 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 एकदम सात तालबाट हामी फाल्यो, धेरै आयब थियो। तर मलाई आजको मितिसम्म आउँदा पनि पिँजरा जस्तो एक्सन चलचित्र बनेकै छैन अहिलेसम्म। म भन्छु तपाईँहरू त्यो चलचित्र नहेरेको हेर्नु होला, यस्तो एक्सन त्यो जमानामा त्यतिखेर भिएस यताउता केही त्यस्तोहरू थिएन, तैपनि त्यो चलचित्रलाई बम्बईमा गएर भिएस काटेर त्यो सबै दिन चाहिँ मलाई थाहा थिएन, त्यो सबै गर्दा अब निखिलजी नै रहेछ, पछि थाहा भयो मलाई। त्यस कारणले त्यो चलचित्र यादगार नै छ र हाल आएर फेरि चलचित्र ब्याक चलचित्र निर्माण हिमाल केसी लगायतका हाम्रो निखिलजी फेरि त्यही चलचित्रमा दोहोरिएको छ। मलाई खुसी लाग्छ त्यो चलचित्र वितरण गर्न मैले मौका पाएको छु फेरि। र मैले के दुई शब्द चाहिँ किन बोल्नै पर्छ भनेदेखि यो चलचित्र अब झन् निर्माण गर्नलाई कठिन छ, किनभनेदेखि अब त्योभन्दा बेटर चलचित्र र त्योभन्दा खतरा चलचित्र बनाउनुपर्छ, नत्र यो उद्योगमा साँच्चै भन्नुपर्दा हिमालजीले साह्रै गाह्रो छ। एनबी महर्जनजीले जुन गरेको एक्सन त्यतिखेर उत्कृष्ट, मैले अघि भने नि त्यस्तो एक्सन अहिलेसम्म आएकै छैन। र हाम्रो निखिलजीले पनि च्यालेन्ज छ। र रुद्रमा चाहिँ हाम्रो सल्लाह रुद्र चलचित्रमा पनि धेरै परिवर्तन चाहिँ हामीले गरेको छ भने पिँजरा चलचित्रमा झनै परिवर्तन र झन् अहिलेको जुन टेक्निकल चाहिँ यसमा युज गर्नुपर्छ र पिँजरा साँच्चै पिँजरा बन्नुपर्छ भने म सारा होल टिम पिँजरा टिमलाई म बधाई दिन चाहन्छु। र हाम्रो सारा बहिनीको कुरा गर्नु पर्दाखेरि रुद्र चलचित्रमा मैले किन यो बोल्नै पर्छ, किनभनेदेखि हाम्रो मिडियालाई चाहिँ थाहा हुनुपर्छ किन मैले भनिरहेको छु भनेदेखि पिँजरा यो रुद्रमा चाहिँ हाम्रा निखिलजीले चाहिँ हिरोइनीको खोजीमा थियो र हाम्रो बहिनीले मैले पहिले नै एउटा चलचित्रमा लिने भनेर मैले कुराकानी गरेको थिएँ। उहाँले 50जना हिरोइनी हेरिसकेको रहेछ, हिरोइन नपाएपछि एकै टेकमा फाइनल भएको हिरोइनी हाम्रो सारा बहिनी। र अहिले चलचित्र प्रदर्शन भएको छैन, तर चलचित्र प्रदर्शनपछि मैले एउटा उहाँको फेसबुकमा मैले देखेँ, अहिले सारा भने को हो को हो, तर चलचित्र रुद्र रिलिज भइसकेपछि चाहिँ स्टार हो भनेर मैले लेखेको थिएँ। त्यो साँच्चै नै हो, किनकि साँच्चीकै एउटा हिरोइनी हो। र अघि हाम्रो कसले भन्नुभएको थियो, एङ्करजीले भन्नुभएको छ, ज्योतिले, एउटा लक्की हिरोइनी हो म मान्छु। त्यस कारणले बढी बोल्नुभन्दा म पनि काम गरी रुचाउने हो। साँच्चै यो पिँजरा रिटर्न चाहिँ नि उत्कृष्ट चलचित्र बनोस्, त्यसमा म पनि कानमै राखेर उठाउनेछु यो चलचित्रलाई भने म सारा टिमले शुभकामना चाहन्छु। नमस्कार।